म धेरै हाँस्थे पहिले, अहिले मुस्कुराउन पनि भुलेछु। म धेरै बोल्थे पहिले, आज जवाफ फर्काउन पनि भुलेछु। म हिम्मत हार्दिन भन्थे पहिले, अहिले आफैसँग हारेर बसेकी छु। आमासँगै हाँस्थे खित्का छोडी, आज आमाबाट लुकेर रुन थालेकी छु। सो हेलो एन्ड नमस्ते सबैजनालाई, म चाहिँ उषा मगर। यो मिठो दुई लाइनसँगै 13 घन्टा ड्युटी पछिको चेस्ट, सोल्डर एन्ड ट्राइसेपको मेरो वर्कआउट सुरु भइसकेको छ साथीहरू। सबैभन्दा पहिला चाहिँ मैले गएर जिउहरू तानाकतुनुक यताउति गरिसकेँ र सुरुमै मैले चाहिँ 12.5, 12.5 केजीको डम्बेलले, एन्जेलिङ डम्बेल प्रेस भनिन्छ यसलाई चाहिँ, यो चाहिँ 12.5, 12.5 केजीको हो। यो पनि सेम हो, 15चोटि अनि 3 सेट गर्छु। गाह्रो नै छ है, केही कुरा गर्न पनि सजिलो छैन, बिस्तारै गर्ने हो, बिस्तारै बानी हुन्छ। यो चाहिँ मेरो डम्बेल फ्लाइ भन्छ। यो चाहिँ मैले 7-7 किलोले गरिरहेको छु। पहिला चाहिँ मलाई 2 किलोले गर्न नै एकदमै गाह्रो हुन्थ्यो। अब भने चाहिँ मेरो डम्बेल सोल्डर प्रेस, यो चाहिँ मैले 9-9 केजीले गर्न सक्ने भइसकेको छु। यो पनि अरू अरू जस्तै हो, यो पनि सेम टु सेम 15चोटि गर्छु, तिन तिन तिनचोटि गर्छु, 1 मिनट 2 मिनट रेस्ट गर्दै आफैले कति कतिको उसमा यो गर्ने भनेर आफैले गर्ने हो होइन। अब ड्युटीले गर्दा समय मिलाउन एकदम गाह्रो हुन्छ, तर म हप्तामा दुईचोटि भए पनि मैले कन्टिन्यू गरिरहेको छु र यो पछिसम्मै म गर्नेवालामा छु। यो जिम भन्ने कुरा चाहिँ लत हुँदो रहेछ क्या साथीहरू, हुन्छ नि अब लत लागेपछि मान्छेहरूलाई है के के को लत लाग्छ अरे। मलाई चाहिँ अहिले चाहिँ एकदम जिममा चाहिँ लत लागिसकेको छ होइन। एक दिन जिम जानु पाइनँ भने यस्तो कस्तो हुन्छ क्या। जब म जिम जान्छु नि अनि मात्रै मलाई एकदम ढुक्क हुन्छ है साथीहरू। तर भने जस्तो हुँदैन विदेशको ठाउँमा होइन। अब चाहिँ भने मैले यो ल्याटरल रेसेस भन्छ, यसले चाहिँ यो चाहिँ मैले 3-3 किलोले गरिरहेको छु। यो पनि अरू एक्सर्साइज अरू नै अरू गरे जस्तो हो, अरू यो पनि 15चोटि गर्छु, तिन तिनचोटि गर्छु। दुखिसकेको छ मलाई, एकदमै गाह्रो भइरहेछ, तर पनि के गर्नु, गर्नै पर्छ होइन साथीहरू। अनि त्यसपछि अब म के गर्छु, अब चाहिँ मेरो यो ट्राइसेप पुस डाउन हो। यो चाहिँ मैले कति 20 किलोले गरिरहेको छु। यो पनि सेम त्यही नै हो, तिन तिनचोटि 15 15चोटि गर्ने, 3 सेट गर्ने। अब चाहिँ मेरो पालो रह्यो ओभरहेड एक्सटेन्सन। यो पनि मैले सेम सेम नै हो, सेम कति मतलब, तर म अरू बेला चाहिँ केबलबाटै गर्थेँ, आज चाहिँ के अरे त्यो डोरीबाट गर्थेँ। अहिले चाहिँ मैले यो डम्बेलले गरिरहेको छु। एउटा एक्सर्साइज गरेको चाहिँ भुल्नै राख्नै भुलेछु क्या, चेस्ट मेसिन चेस्ट त्यो चाहिँ गर्थेँ, त्यो चाहिँ मैले भिडियो गर्न भुलेछु है त। So okay, thank you so much. आजलाई भिडियो यति नै, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। Bye bye, take care.